राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल असार महिनाको 29 गते आइतबारको दैनिक राशीफल। मेष राशि, श्रमको उचित मूल्य प्राप्त हुने समय छ। लगनशीलताले काममा उत्साह बढाउनेछ। व्यवसायको सिलसिलामा भ्रमण गर्ने अवसर आउन सक्छ। सामाजिक रूपमा आतिथ्यपूर्ण सम्मान पाइनेछ। कृषि तथा पशुपालनमा खर्च बढ्न सक्ने भए पनि व्यवसायबाट भने लाभ हुने संकेत छन्। नयाँ काम सुरु गर्न अनुकूल समय आएको छ। व्यापारमा पनि राम्रो धन लाभ हुनेछ। आजको लागि शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सहयोगीहरूको साथ पाइने भएकाले अप्ठ्यारा कामहरू पनि सजिलै सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा लाभ मिल्नेछ। परिश्रमले अरूलाई प्रभावित गर्न सकिनेछ। सामान्य प्रयासबाट सफलता हात लाग्नेछ। वैदेशिक क्षेत्रका अधुरा कामहरू पुरा हुनेछन्। साथीभाइको सहयोगले थप सरलता आउनेछ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, विवादमा पर्ने सम्भावना देखिन्छ। सहयोगीहरू प्रतिस्पर्धीका रूपमा उभिन सक्छन्। सोच विचार नगरी बोलेमा समस्या निप्टन सक्छ। सामाजिक प्रतिष्ठा भने बढ्नेछ। कामको प्रशंसा पाइनेछ। अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्ने अवस्था आउन सक्छ। कडा प्रयास गरे पनि सफलतामा ढिला हुन सक्छ। वाद विवाद हुने सम्भावना समेत देखिन्छ। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आफन्तहरू टाढिने तथा सहयोगीहरूले पनि साथ छाड्ने सम्भावना देखिन्छ। यद्यपि पहिलेका कमी कमजोरी सुधार गर्ने अवसर मिल्नेछ। टाढिएका व्यक्तिहरूको सहयोग पुनः प्राप्त हुन सक्छ। शिक्षा क्षेत्रमा सफलता मिल्ने सम्भावना छ। व्यापारबाट अपेक्षित लाभ प्राप्त हुनेछ, तर नयाँ काम सुरु गर्ने समय भने खासै अनुकूल छैन। कार्यमा हैरानी बढ्न सक्छ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, मान सम्मान र प्रतिष्ठा प्राप्त गर्ने समय आएको छ। राजनीति तथा जागिरमा प्रसिद्धि बढ्नेछ। आम्दानीमा वृद्धि हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। भौतिक सुख सुविधा प्राप्त हुनेछ। शिक्षा क्षेत्र शुभ रहनेछ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका निभाउनु पर्नेछ, जसले प्रतिष्ठामा वृद्धि ल्याउनेछ। आजका लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, दिगो लाभ हुने काम तथा जिम्मेवारी हात पार्ने अवसर मिल्नेछ। रोकिएका कामहरू पूरा हुनेछन्। काम बने पनि जिम्मेवारी र बोझ बढ्न सक्छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू भेटिनेछन्। आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सावधानी नअपनाए झुटा आरोप लाग्न सक्छ। परिवारबाट टाढा रहनुपर्ने परिस्थिति आउन सक्छ। साहित्यिक कार्यप्रति रुचि बढ्नेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, मौसमी रुगाखोकी, टाउको तथा आँखा सम्बन्धी समस्या देखिन सक्छ। स्वास्थ्यमा कमजोरी रहे पनि काममा समयले साथ दिनेछ। अरूका काममा समय खर्चनु पर्ला। पेट सम्बन्धी समस्याले सताउन सक्छ। पढाइ लेखाइमा ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ। पीडा दिनेहरू सक्रिय हुन सक्ने भएकाले अत्यन्तै सतर्क रहनु अति आवश्यक छ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, टाढाका शुभचिन्तकहरूले साथ दिनेछन्। कामका सिलसिलामा उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट हुनेछ। प्रतिस्पर्धा र चुनौती देखिए पनि बुद्धिको प्रयोगले सजिलै पार पाउने समय हो। कोसिस गरे अवसरहरू हात लाग्नेछन्। आर्थिक पक्ष सबल बन्नेछ। विवेकले गरिएको कामले राम्रो परिणाम ल्याउनेछ। आजको शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, समय लाभदायक देखिन्छ। व्यवसायिक क्षेत्रमा राम्रो फाइदा हुनेछ। प्रेम र मित्रताको सम्बन्ध प्रगाढ बन्नेछ। व्यापारमा पनि लाभ हुनेछ। यद्यपि खर्चमा वृद्धि देखिन्छ। प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँट र साहसले सफलता मिल्नेछ। आर्थिक लाभको राम्रो सम्भावना रहेको छ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, व्यवसायबाट अपेक्षित लाभ प्राप्त हुनेछ। व्यवहारिकताको प्रयोगले अरूको मन जितेर अवसर प्राप्त गर्न सकिनेछ। टाढाको यात्राको सम्भावना देखिन्छ। आम्दानी बढ्ने भए पनि चोटपटकको सम्भावना रहन्छ। चनाखो रहनुहोला। मित्रहरूको साथ सहयोग पाइनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा योगदान पुर्याउँदा मान सम्मान प्राप्त हुनेछ। आजको शुभ अङ्क 9, राशिस्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आकस्मिक खर्च बढ्ने सम्भावना छ। आर्थिक अभावका कारण कामहरू स्थगित हुन सक्छन्। झमेला, विवाद र चोटपटकको योग छ। कामको चाप पनि बढ्नेछ। नयाँ काम सुरु गर्न सकिने समय भए पनि खर्चको मात्रा उच्च रहनेछ। काममा ढिलाइ र आर्थिक क्षतिको सम्भावना देखिन्छ। सावधानी अपनाउनुहोला। आजको शुभ अङ्क 8, राशिस्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। भौतिक साधनमा क्षति पुग्न सक्छ। पठन पाठनमा ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्याले दैनिक काम तथा अध्ययन प्रभावित गर्न सक्छ। काममा पनि चुनौतीहरू देखिनेछन्। चनाखो भएर अघि बढ्न आवश्यक छ। आजको शुभ अङ्क 7, राशिस्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना राम्रोसँग देखाएर, विश्लेषण गराएर, हेराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गरेर तपाईँले आफ्नो समय बुक गर्ने तरिका सोध्न सक्नुहुनेछ। कसरी समय बुक गर्न सकिन्छ यो कुराको जानकारी लिन सक्नुहुनेछ। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ हामीसँग चिना देखाउन सक्नुहुनेछ। तुरुन्तै आफ्नो मोबाइल उठाउनुहोस् अनि फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।